नमस्कार सम्पूर्ण साथीहरूमा, आज हामी महत्त्वपूर्ण 25वटा सामान्य ज्ञान प्रश्नहरू हेर्नेछौँ। अब लागौँ प्रश्नतर्फ। पहिलो प्रश्न यस प्रकार छ, वाणिज्य महासागर भनेर कुन महासागरलाई चिनिन्छ? फेरि गेस गर्नुलाई राइट एन्सर। सही जवाफ हो अप्सन सी आन्ध्र महासागर। अर्को प्रश्नमा लागौँ, सौर्यमण्डलको खोज कसले गरेका थिए? Option C Copernicus. अर्को प्रश्नमा जाउँ साथीहरू, अन्तरिक्षमा जाने प्रथम व्यक्ति को हुन्? अन्तरिक्षमा जाने प्रथम व्यक्ति को हुन्? Option B Yuri Gagarin. अर्को प्रश्नमा लागौँ साथीहरू, कफीको घर भनेर कुन देशलाई चिनिन्छ? गेस गर्नुहोला। Right answer option A Ethiopia. प्रश्न नम्बर 5मा जाउँ, कुन देशको हावापानीलाई संसारको चिडियाखाना भनिन्छ? Right answer option B Sudan. प्रश्न नम्बर 6मा, हिउँदमा क्षेत्रफल दोब्बर हुने महादेश कुन हो? हिउँदमा क्षेत्रफल दोब्बर हुने महादेश कुन हो? Option A Antarctica. अर्को प्रश्नमा लागौँ, विश्वको त्यो कुन नदी हो जहाँ माछा पाइँदैन, माछा नपाउने नदी? अप्सन बी जोर्डन नदी। अर्को प्रश्न साथीहरू, चन्द्रमाको सबैभन्दा अग्लो पहाडलाई के भनिन्छ? चन्द्रमाको सबैभन्दा अग्लो पहाडलाई डाफल पिक भनिन्छ। Option D right answer. अर्को प्रश्न, विषमताको महादेश भनेर कुन महादेशलाई चिनिन्छ? Right answer option C Asia महादेश। अर्को प्रश्न, चण्डी नाच कुन जातिको प्रमुख नृत्य हो? अप्सन बी राई जाति। अर्को प्रश्नमा लागौँ, राउटे जातिले मुख्यतया कस्तो जीवनयापन गर्छन्? अप्सन सी फिरन्ते, घुमन्ते पनि भनिन्छ। प्रश्न नम्बर 12मा, रोधी घर बस्ने चलन कुन जातिमा रहेको छ? Right answer option C Gurung जातिमा। अर्को प्रश्नमा लागौँ, थकाली जातिको मूल थलो कुन जिल्ला हो? अप्सन डी मुस्ताङ जिल्ला। अर्को प्रश्न साथीहरू, राई जातिको पुरोहितलाई के भनिन्छ? अप्सन सी ngopa। प्रश्न नम्बर 15मा लागौँ साथीहरू, महादेवको वाहन नन्दी हो भने यमराजको वाहन के हो? अप्सन बी राँगो, मसिंह भनिन्छ। प्रश्न नम्बर 16मा लागौँ, सर्वप्रथम विदेशी बैङ्कमा पैसा जम्मा गर्ने नेपाली को हुन्? अप्सन डी वीर शमशेर जबरा। अर्को महत्त्वपूर्ण प्रश्न, नेपालको पहिलो महिला प्रदेश प्रमुख को हुन्? Option C Anuradha Koirala. प्रश्न नम्बर 18मा, पशुपतिमा महास्नान गराउने राजा को हुन्? अप्सन बी अभय मल्ल। अर्को प्रश्नमा लागौँ साथीहरू, नेपालका विद्यालयलाई शान्ति क्षेत्रका रूपमा घोषणा कहिले गरियो? अप्सन ए विक्रम सम्वत 2068 साल जेठ 1 गते। नेपालको इतिहासमा जिउँदो सिंह भनेर कसलाई चिनिन्छ? प्रश्न नम्बर 20। Option B Amarsingh Thapa. यसै गरी प्रश्न नम्बर 21मा, रामायण कालमा बनेको भारत र श्रीलङ्का जोड्ने पुल कुन हो? अप्सन ए आदम पुल। अर्को प्रश्न साथीहरू, स्वर्गको राजा इन्द्रकी आमाको नाम के थियो? Option D Vasundhara. अर्को प्रश्नमा लागौँ साथीहरू, सिउडीको रुखलाई पूजा गर्ने जाति कुन हो? अप्सन बी मेचे। अर्को प्रश्न, नेपालमा राष्ट्रिय चिया दिवस कहिले मनाइन्छ?
अप्सन सी वैशाख 15 गते। अर्को प्रश्न साथीहरू, हरियो ग्रहका नामले कुन ग्रहलाई चिनिन्छ? अप्सन बी अरुण ग्रह। साथीहरू, कतिवटा मिलाउनु भयो? कमेन्ट गर्न नबिर्सिनु होला है त।